किशोर अवस्थामा हुर्किँदै जाँदाखेरि कसैलाई पनि देखिएन कि काम र परिवार, बच्चा बच्ची सबै कुरा सँगै लान सकिन्छ भनेर। कसैले त्यसरी गरेको देखेको भए पनि ए आफ्नो करियर पनि हुँदो रहेछ अनि आफ्नो परिवार पनि सँगै मिलेर बस्नुपर्ने रहेछ भन्ने कुरा कहिल्यै सिकिएन के। पढ्ने पढ्ने भन्ने भन्यो, यदि पढिएन भने अब सधैँ धम्की के आउँथ्यो, राम्रो पनि होइन। आमाले चाहिँ नि मम्मीले, मेरो मम्मीले ए तैँले पढिनस् भने बिहा गरिदिने हो, पढिनस् भने बिहा गरिदिने हो भन्नुहुन्थ्यो। अनि त्यो भनेपछि के थियो भन्दाखेरि बिहा भनेको त एकदमै नराम्रो हो, अर्को मान्छे भनेको त एकदमै नराम्रो हो भन्ने कुरा चाहिँ नि त्यहाँ कन्सेप्ट बिल्ड भएको थियो कि दिमागमा होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कहिले पनि यो यस्तो हो, कहिले पनि हामीलाई, मलाई चाहिँ नि ए बिहा गरेर पनि मिलेर बस्न सकिन्छ, बिहा गरेको मान्छे पनि राम्रो मान्छे पर्न सक्छ हुन्छ नि, बच्चा पाएर पनि सबै कुरा मिलाएर लान सकिन्छ भन्ने कन्सेप्टै आएन कि आफ्नो पढाइसकेपछि हतार गर्नु पर्दैन भन्ने त अब बिहे नगर्ने भन्नेमा थिएँ म होइन। बिहा गरेपछि सबै कुरा आफ्नो जीवन म कसैको हुन चाहन्न, म प्रपर्टी हो र म सम्पत्ति हो र अब्जेक्ट हो र कसैकोमा ट्रान्सफर हुने भनेर त्यही भएर मैले नाम पनि चेन्ज गरिनँ कि मेरो आफ्नो थर, किनकि अब स्ट्रङ के हुन्छ नि, म कसैको पनि होइन भन्ने र त्यो घमण्ड हुन्छ नि थियो। र कसैको पनि देखिएन कि। अनि पछि धेरै लामो समयसम्म पनि आफूलाई स्वतन्त्र भएर खुला रूपले सन्तुष्ट लिन पनि सकिएन, ढुक्कले लामो सास तानेर अर्को मान्छेलाई विश्वास गर्न पनि सकिएन कि, किनकि कहिले पनि सिकिएन कि हामी एउटै टिममा हो, हामी दुवैजनाको एउटै उद्देश्य हो आफ्नो परिवार बनाउने, पसिना, हामी दुवैजना मिलेर सबै कुरा गर्ने हो भन्ने कुरा नै कहिले पनि सिकिएन के। र धेरै पछि अहिले आएर बल्ल ए दुइटै सबै कुरा सँगै लान मिल्दो रहेछ है, यो कुरा मैले पहिल्यै थाहा पाएको भए कति सहज हुन्थ्यो है, कति दुःख पाएँ कि मेरो बुढाले, भनौँ न मेरो बुढाले साँच्चै नै दुःख पाएँ, मैले पनि कति दुःख पाएँ कि, किनकि मैले कहिले विश्वासै गरिनँ कि यो मान्छेले त मैले विश्वासै गर्नु हुँदैन भनेको जस्तो के अर्को मान्छेलाई पनि त्यो मान्छे मेरै हो, हामी दुईजनाको एउटा टिम हो भन्ने कुरा छ नि। बिहा गरेर सँगसँगै सबै कुरा लान सकिन्छ भन्ने कुरा बुझ्नलाई सिक्नलाई धेरै समय लाग्यो मलाई। कसैले भनिदिएको भए पनि होइन केही फरक पर्दैन, सँगै सकिन्छ, आफ्नो पढाइ पढ, आफ्नो करियर आफ्नो ठाउँमा हुन्छ होइन, सधैँ देखिरहेको अरूहरू पढेर पनि जागिर नखाइकन घरमा बसेको देखेको, अनि त्यो आफ्नो इन्डिपेन्डेन्स नभएको सबै कुरा अरूमा भर पर्ने देखेको, अनि त्यो पनि ए आफू त त्यस्तो हुनु पाउँदैन हुँदैन भने जस्तो मात्र भइराखेको छ हुन्थ्यो कि। अनि अब अहिले आएर भनौँ न म घरै बस्नु पाए नि हुन्थ्यो भने जस्तो लाग्छ कति कुराहरू, तर आफ्नो छ समस्या त्यसमा। तर कसैले कास त्यतिखेर ए केही फरक पर्दैन, एउटा पार्ट हो, दुवैजना मिलेर गर्ने हो भनिदिएको भए यति सहज हुन्थ्यो कि। त्यो अझ शारीरिक सन्तुष्ट लिनलाई पनि के, हाम्रोमा त त्यो शारीरिक सम्पर्कहरू भनेको त एउटा पापै हो भनेको हिजोसम्म भनिरहेछ, अनि बिहा गरेपछि ए हुन्छ भनेको छ, त्यसमाथि गएर बच्चा भयो होइन, त्यो कुराहरू सबै कुराहरू ढुक्कले खुलाले निर्धक्क भएर केही फरक पर्दैन भनेर लामो सास लिएर आफूलाई खुला पनि गर्न सकिएन के। यो कुराहरू चाहिँ नि एउटा कुरा पाटोमा मात्र होइन के, सबै कुरामा के, अरूले के भन्छ, अरूले के भन्छ, अनि कसैले केही भन्यो भने मलाई होच्याएकै हो अथवा के गरेकै हो, नराम्रो भनेकै हो, मलाई नियन्त्रण गर्न खोजेको भनेर झम्टिहाल्ने के, झम्टिहाल्ने के जे कुरामा पनि त्यस्तो खालको पनि थियो होइन। त्यो कुरा चाहिँ केही पनि होइन। अनि बच्चा पाएर घरैमा बच्चा हुर्काएर बस्नु पनि सामान्य नै हो पनि भन्नलाई के सोसाइटीले यस्तो गरिदिएको छ कि होइन, घरमा बस्ने मान्छे चाहिँ नि केही पनि होइन, त्यो केही फरक पर्दैन नि त, इच्छा लाग्छ बच्चा एकजनाले त हुर्काउनु पर्यो होइन, कसैले त गर्नु पर्यो सेक्रिफाइस भनेर बच्चा हुर्काउने जिम्मा त लिनु पर्यो। त्यो बच्चा हुर्काएर घर बस्नु पनि सामान्य नै हो, केही फरक पर्दैन भनेर कसैले भनिदिएको भए पनि कति सजिलो हुन्थ्यो के। अहिले आएर बुझ्दैछु केटाहरूलाई चाहिँ नि यो गर्नै पर्छ भनेर केटाहरूलाई पनि अर्कोतिर धकेलेको छ, केटीलाई पनि अर्कोतिर धकेलेको छ है। तर आफूलाई नबुझेर धेरै दुःख पाइँदो रहेछ। बल्ल बिस्तारै बिस्तारै बुझिँदैछ, अझै कति कुरा बुझ्नु बाँकी छ, सिक्नु बाँकी छ। सास गएपछि मात्र सकिन्छ भन्छ सिक्ने कुरा। तपाईँहरूलाई चाहिँ कस्तो लाग्थ्यो? मलाई चाहिँ यस्तै लाग्थ्यो कि, अझ सोचिरहेको थिएँ कि यो कुराहरू र तपाईँहरूलाई सेयर गरेको।